नमस्ते साथीभाइ हो सबैजनालाई।
साथीभाइ हो,
आज हामी के गर्दैछौँ?
आज हामी यहाँ मकै पोलेर खाने कार्यक्रम छ। हरियो मकै बारीमा छ, यहाँ दाउरा बनाएर आज चाहिँ हामी लोकल अर्गानिक मकै पोलेर खानेमा छौँ है।
आज
हामी साथीहरू हेर्दै जानुहोस् हामी के के गर्दै।
ल हेर्दै जानुहोस् है साथी हो, हाम्रो गति यस्तो भएको छ, फेरि मकै भाँच्नु जाने।
अब हेर्नुहोस् हामी यहाँ के के गर्दै जान्छौँ।
ल ल त है साथी हो, के गर्नु लागेको?
के गर्नु मम्मी? अब यो मकै भाँच्न लगाएको, यो मकै पोलेर खानलाई यो मकै भाँच्न लगाएको होइन।
ल त भाँच्नु त, ल भाँच्नु
अब यो चाहिँ यो चुङ्गा मरेर चाहिँ यस्तो यस्तो मकै हेर्नुहोस् गाइस, हाम्रो यहाँ यस्तो मकै फल्छ अर्गानिक, यो औषधि नै हालेको छैन, केही पनि छैन होइन।
हो। यसपालि साँच्ची भनौँ भने सेतो मल पनि हालेको छैन मैले भाइ।
एकदम अर्गानिक मकै हो यो मकै चाहिँ। अब हामी लगाएर पोलेर खाने हो यसलाई चाहिँ होइन। तर एउटा पनि दुई तिनवटा फलेको के है, यस्तो दुई तिनवटा,
अँ भर्खर अहिले बहिनीलाई पनि पठाइदियो, सगुना बहिनी आएको थियो,
यो दुई तिनवटा हात गल्ला नि फेरि होइन। यो
यहाँ राखिदिएछु बहिनी। ल मकै त्यो चाहिँ कस्तो छ? त्यो चाहिँ ठिक छैन क्या हो?
यत्तिकै छ। भते आन्टीले के अरे उ गरेर खान्छ के अरे
अँ के होला हो त्यो नि हो नानी अगाडिको।
यो
अँ
यसमा यो हेर्नुहोस् एउटा के बोटमा अर्को पनि फल्दैछ है गाइस।
ल यो टोकरी लिएर उता हिँड्नु नि त, उता हाम्रो त्यो इस्कुसको झाङतिर जाउँ।
ल यस्तो यस्तो जान्छ
ल हामी अलि तलतिर गयो है। लु त मकै भाँच्नु लाग्यो हामी त,
अनि हामी त मकै भाँच्न लगाएको। अब
सिद्ध्याउनु लाग्यो मैले मकै भाँचेर।
कोट्यारो यो दुईवटा फलेकोमा एउटा हो मम्मी, हेर्नु त यहाँ एउटा फलेर नि यत्रो भएको है।
इ अँ त
ल दुईवटा तिनवटा फलिरहेछ त। अनि
उयो हेर त नानी, यहाँ भाँच त ल, उयो हेर्नु त,
कहाँनिर यो दुईवटा, यो दुइटै भाँच्ने हो।
अँ त्यहाँ छ हो, त्यो दुइटै भाँचिदिनु
ल तपाईँको एउटा भाँच्यो नि के गर्नु, अर्को आइरहेछ है।
आइरहेछ। ल
ल यो चाहिँ प्योर लोकल मकै है गाइस, फेरि यो एकदम यो पहाडिया मकै, यो दोलखाको बिउ होइन, यो दोलखादेखि ल्याएर बिउ बनाएर रोप्नु भएको हाम्रो मम्मीले।
कत्रो घोका आयो हेर्नु न, के दामी हो नि, यत्रो भयो।
यो मकै चाहिँ प्योर मकै हो, गोर्खाली के दोलखाली है।
लेखाली मकै। अँ
पुग्छ होला हौ।
अब यतिले के पुग्नु? दोर्याम
मकै बारी दर्याङ दर्याङ हरियो काँक्रो कर्याम कर्याम।
हरियो मकै कोर्याम कोर्याम।
मेरो ठिक छैन।
ल है ल है भन्नुहोस्, यो हेर्नु त।
हरियो काँक्रो कर्याम कर्याम फेरि भाँच्दिएँ मैले बिना मरेको। यसलाई उसलाई बोडीलाई खाक्रा हुन्छ के है।
अँ त्यही भएर नभाँचे मैले।
अब कुन यो पुग्छ होला है मम्मी?
ए यहाँतिर छ त, अगाडि छ उता, पुग्दैन होला यतिले त, कहाँ पुग्नु यतिले त,
कत्रो मकै होइन सिद्धिनु लाग्यो त,
यतिले पुग्दैन होला हौ।
लोभै लाग्छ हौ।
यो चाहिँ मैले यहीँ ओछ्याइदिएँ कि झार उम्रिँदैन भनेर।
मल हो त नि बेकार, गाई पाल्ने ल्याएर लगाए त हुन्थ्यो नि होइन।
लगाए त हुन्थ्यो, कति बोलाउँछु आउँदैन, के गर्नु।
घाँस छ नि त अहिले बारीभरि, त्यही भएर होला।
अँ त्यही भएर।
ल झन्डै सिरालो अल्झेन
ए तेरिका,
यो
त्यो लस्कर सबै भाँच्नु खाइदिने हो मौकामा।
खुर्सानी छ कि
खोर्सानी म पिन्छु नि, के खोर्सानी टिम्बुर
अस्ति हिजोको कस्तो मिठो, हिजोको मिठो थियो नि खुर्सानी हिजोको।
त्यस्तै पिस्छु, त्यस्तै पिस्छु म।
मेरो बाबुले पनि पोलेको मकै खान्छु म, बोलाउनु है भन्छ,
ए भइहाल्छ नि, एउटा घोगा भन्दा खाँदैन।
खाँदैन।
ऊ त्यो ठुलो घोका छ भाइ, भाँच्छु।
ल अब
मकै बारी दोर्याम दोर्याम।
मकै बारी कर्याङ कर्याङ त्यसको एउटा भाँच्दा नि हुन्छ किन दुइटै?
यी दुइटा, एउटा चाहिँ राख्नु त्यता।
पहिला पहिला मकै बारीमा होइन मकै भाँच्थ्यो क्या हाम्रो मम्मीहरू सबैजना खेताला लाएर।
अँ अँ
अनि हामी चाहिँ सिला खोज्न जाने के, सिला खोजेर बेच्ने के,
अँ है, त्यो बेलाको के है, सिला खोज्नु, सिला खोजेर थुप्रो बनाउँथ्यो त।
सिला खोजेर मकै सिला खोजेर हो त नि। कति गरेर अझै कसै कसैको त नभाँचेको।
ल साथी हो, हामीले यत्रो मकै भाँचे, अब हामी पोलेर खान लागेको छु। साथी हो हेर्दै जानु होला, अब हाम्रो भिडियो खतरा बन्नेवालामा छ है साथी हो। यी मकैहरू बारी, ए बोरी कति राम्रो मकै बोरी, मकै बोरी हो, टन्नै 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 भइरहेछ
मकै बोडी है, मकै बारीको बिचमा होइन। भोलिपर्सि फेरि यो बोडी कसले खाइदियोस् हुन्छ है।
मकै बारीको बिचमा।
आमामामा यो बोडी त यो कार्तिक दसैँ छेकातिर के घरको अगाडि मकै बारीमा आफ्नो बारी भयो भने, आफ्नो बारी भयो भने यो चाहिँ मकै खान पाइन्छ कि हेर्नु।
पछि त कति हो कति छेलाफेला। ल हाम्रो आरातीले मकै पोल्दैछ। अँ ल है, यसलाई चाहिँ छेउमा राख्नु भएन, के गर्नु आइरहेछ आराती, रमाइलो छ है।
पग्लिन्छ। रमाइलो लागिरहेछ बाटोमा मकै पोलेर खान पाउँदा।
अन्त बाटोमा फेरि है, हामी त यी मकै यत्रो ल्याइरहेको छ है, ल साथी हो, को को आउनुहुन्छ आउनुहोस् है। मकै त छ ऊ बारीमा टन्नै, ऊ हेर्नु होला मकै प्रत्यक्ष प्रसारण भने जस्तै यही हो। ल हेर्नुहोस् फल्दैछ, ऊ आकाशे मकै घोका लागेको छ, हेर्नु होला। ल त साथी हो, हाम्रो मकै बारीमा कोही भाँचेर खाइसक्यो, कोही पोल्दैछ ऊ। ओहो हो, ल कस्तो लागिरहेछ गीता?
एकदम रमाइलो भइरहेको छ।
कस्तो तर्स्यो भए म त। हाम्रो चाहिँ मकै पकाउँदैछु।
रायो चाहिँ खाने गरेको फेरि साउनमा मैले
कत्रो कत्रो घोका हेर्नु न, मकैको घोका पनि हेर्नु न यहाँ। राम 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 सप्रेको।
रायो चाहिँ किन खानु नगरे जुठो?
खै खाने गरेको के छैन पहिलेदेखि नै, त्यही भएर
ए आयो ओ ए
साउन महिनाभरि
तर साउन महिनामा त सागै नखानु भनेको छ नि, तर के गर्नु, सोमबारको दिन चाहिँ नखाने
हो सागै
सिमी हो है गाइज यो।
भने मात्रै। अस्ति गाभा सागै हो।
किन होइन नि,
ल गाइस, मकै चाहिए सम्पर्क गर्नुहोस् होला। मकै त यो 100मा 5 घोगा, 100मा यो होइन काँचो लय 100मा 5 घोगा होइन, पोलेर चाहिँ एउटाको 35
कति रुपियाँ घोका हो गीता? ए सस्तै रहेछ त। पोलेर चाहिँ कति?
मेरो त हात पोल्यो नि,
रुपियाँ।
ए
यो चाहिँ मेरो नयाँ बिजनेस हो के,
ए नयाँ बिजनेस हो यो।
नयाँ बिजनेस हो, उहाँसँग पार्टनरसिप गरेर गर्न लाग्यो।
यो पक्का पार्टनरसिप जस्तो छ।
मेरो हात पोल्यो आन्टी, त्यो
के भयो?
ला मकै कस्तो लागिरहेछ त हाम्रो बहिनीलाई बाटोमा बसेर?
दाउरोले मऱ्यो।
मिठो छ है?
अचम्मै मिठो गुलियो मिठो छ।
मिठो छ है? तेरी मिठो पो भयो अरे यहाँ मेरो साथीहरूलाई त। ल
एकदम मिठो छ आन्टी मकै।
अन्त
हामीले त एउटा घोका खाइस।
मकै पोलेर खान लाग्यो बेलामा डिस्टर्ब भयो यहाँ। लु हेर्नु त, बाटोबाट यहीँबाट मात्रै हिँड्छ मान्छे बुढी, के गरे होला है? बाटो हो, नहिँड भन्नु पनि मिलेन। गीता खानु भन्दा पनि गानो धेर भयो क्या आज?
छैन गीता दिदीलाई कस्तो मजा भइरहेको।
धुवा आयो।
मकै पोल्ने मान्छे पो त नि, घोकाको त 3500 लिने, 35 रुपियाँ लिने मान्छे पो त है।
भिडियोमा अलिअलि पोस्ट गर्छु, कमेन्ट गरेर पल्लो पठाएर
35 रुपियाँ रे यो घोकाको। ल अन्त हामीलाई
हजुर हजुर,
त्यहाँ राखिदिइरहनु, खाँदिरहनु, दिदी खानु, तपाईँले खानु।
ल ल, पहिला एउटा एउटा पोलेर खाँदै गर्नु, मैले
बच्चाहरूलाई दिउँ है।
के खान्छ नि
ल हेर्नु त, मकै पोल्ने मान्छे धुवा आएर ओहो। ल कोही कोही त हातै पोलिसक्यो है।
सिसा यहाँ दिनु, सिसाले
सिसा
नानी लाउ मकै
सिसा मकै
ल।
जानुपर्छ यति जाडो भएर जानु अञ्जलीहरू चाहिँ।
साथी हो, मकै। लौ सिसा, तातो त छ। Thank you भनेर मुसुक्क हाँस नि छोरी, मुसुक्क हाँस त, दाँत देखा।
छोरीको मुस्कान छैन, घुम्न गएको है।
मुस्कान कहाँ हरायो है? कता पठायो मुस्कानलाई? मकै खाँदै गाइज मेरो साथीहरू। मिठो भयो पोलेको मकै हो है।
साह्रै मिठो छ।
गुलियो।
पोल्ने साउनीलाई कस्तो भएर हो?
यस्तो त गाउँमा नि थाहा थिएन
हेलो के छ भने कस्तो
साउनीलाई अनि ठ्याक्कै मकै पोल्ने जस्तै भएको साउनी आन्टी, मकै पोल्ने जस्तै छ।
कस्तो भइरहेछ साउनी मकै पोल्दा? अनुभव कस्तो छ
कस्तो आन्टी अनुभव? अब पहिला पहिला गाउँमा पोलिरहेकै हो होइन आन्टी, काठमाडौँमा आएर चाहिँ फर्स्ट टाइम यसरी हम्केर पोलेको होइन।
गरी हेर्दा?
पैसालाई बेच्न पोल्न पर्यो नि के
म त भोलि पर्सि आन्टी यही मकै पोलेर नि खान
अब जीविका चलाउँछ है।
यहीँ पोल्ने है भोलि पर्सि।
चलाउँछु।
भोलि पर्सि होइन, आजै पोलिरहेको छ के?
आज त साथीभाइलाई खानु।
मन्जु म्याम कस्तो लागिरहेछ हजुरलाई पोल्या मकै?
उल्टीहरूलाई।
एकदम मिठो, मिठो गुलियो ताजा मकै है, अर्गानिक हो नि त।
ताजा है? अँ हो त नि।
शान्ति भएको बारी चाहिँ आफ्नो बारी।
आहा मिठो पो हुँदो रहेछ हौ।
शान्ति दिदी त्यो सन्जल त हामीले यसै मकै खाने।
होइन होला।
अस्ति नै कुरा सरी सरूमा कुरा अरे।
शान्ति लट्यासा कति लट्यासा कति खाइयो है।
हट
के साथी हो नि
स्वर्ग गएपछि आन्टीलाई तिरौँला है भोलि पर्सि।
थाहा हो मलाई पनि।
आन्टी स्वर्ग गएपछि भेटौँला अनि तिरौँला।
हट पर्दैन मलाई तिर्नु। त्यो
नुन खानु होला।
मिठो भयो भाइ, मिठो छ है गाइस, मिठो।
नुन पनि कति मिठो।
गीता भात कस्तो लाग्यो, खाँदा कस्तो
त्यो बहिनी कहाँ गयो होला है?
ए भात नि राम्रो, खाँदा नि
लाग्यो?
यो गीता दिदी त खाने बेला चाहिँ आइपुग्छ जे पनि।
राम्रो, पोल्दा नि राम्रो, भाग्यमानी हुनु पर्यो नि त।
त्यही है, खाने बेलामा आइपुगेछ हौ नेपालगञ्जबाट।
अँ खाने बेला आएको फेरि खाइपछि जान्छ।
कहाँ जानुभएको थियो?
म नेपालगञ्ज गएको थिएँ नि त। ए गोठ रोप्यादेखिको कहिले फल्दा र खाउँला भनेर बसेको सरूले म आएर खाएँ। अँ होइन,
म चाहिँ दिनकै हेरेको छु घोगा कहिले ठुलो होला भन्दै होइन आन्टी।
ल अन्त
अब घर अगाडि जोडिया ठाउँमा आन्टीले मकै लगाइदिनु भएको छ, हेरेको छु मैले खाने बेला
कहिले कहिले भाँच्ने हो भनेछ, कहिले फल्ने हो भनेछ है।
है।
बल्ल बल्ल फले, कति मिठो, कति मिठो रहेछ।
मकै गोडेर त्यत्तिकै है।
धेरै नै मिठो छ आन्टी।
है, टेस्टिलो के एकदम।
शान्ति दिदी बोट फेरि भर्याङ लाएर निकाल्नु पर्ने
हजुर अँ त्यो फेरि हेर्नु न आकाशे मकै परेर
कहाँनिर फलाएर आन्टी देखाउनु न यता नि।
ए यतातिर ऊ ल हेर्नुहोस् मकै बारी दोहोऱ्याम दोहोऱ्याम यही हो साथी हो।
मकै बारी
दोहोऱ्याएको पनि देख्यो, गोर्या पनि देख्यो, रोप्या पनि देख्यो। अब खा पनि हेर्नुहोस् ल, खा पनि हेर्नुहोस् साथी हो।
आन्टी एउटा ढुङ्गो पनि चाहिने रहेछ। हेर्नु होइन,
ल यी मेरो साथीहरू बसेर खाँदै हुनुहुन्छ।
नुन खुर्सानी हरियो मकै
खोर्सानी फेरि
जाने।
खुर्सानी टिमुर हालेर आन्टीले के के राखेको छ आन्टी यसमा?
मरौटी, टिम्बुर, लसुन, डल्लो डल्लो खोर्सानी अगबारे,
त्यो नि आफ्नै बारीमा कौसीमा फले। आउनु ल बहिनी,
अनि आफ्नै बारीको।
एउटा मात्रै हेर्छु कि अनि म आइहाल्छु किनेर।
ल खाँदै गर्नु आइहाल्छ।
तपाईँ एउटा मकै खाएर मुख मिठो बनाउनु पहिला। नाति पनि खाने मकै नखाने लिनु।
ल हाम्रो यहाँ मासु पसलको बहिनी पनि भेट भएको छ, ऊ उहीँ हो।
त्यत्रो किन दिनु पर्यो आधी दिनु? होइन खानु न एउटा एउटा के भयो त? अरे नभए बारीमा छ यहाँ जति नि।
खानु न खानु, मिठो छ। ल है पोल्ने मान्छे छ भने त यहाँ खानु पाइछ।
पोल्ने मान्छे नि खडा हुनुहुन्छ होइन? पोल्ने मान्छेलाई चाहिँ ठ्याक्कै आज मकै पोल्ने जस्तै देखाएको छ है आन्टी।
छैन है त्यस्तो, मकै पोल्ने नि कम हुन्छ र भने।
राम्री के राम्री
मकै पोल्ने मान्छे कम राम्रो हुन्छ।
मकै पोली मकै व्यापारी होइन आज।
त्यही भने अझ मकै फलाउने मान्छेको पनि देखाउनु पायो भने त एकचोटि।
हेरिसक्यो बिहानै। म्यामलाई मकै कस्तो लागिरहेको छ?
एकदमै टेस्टी लाग्यो आन्टी मकै हेर्नु, एकदमै धन्यवाद तपाईँलाई, बाबुले भन्नुभयो
मिठो छ मकै? खै त बाबु बोलाउनु,
मकैको फुल को कसले खाने? फुल पनि
एकदम रमाइलो भयो।
रमाइलो छ है हाम्रो।
मकैको फुल
मकैको फुल अब भने ल बेलपत्र ल्याउनु है, म एउटा लिएर जान्छु अब।
ऊ हेर्नु त मकै पोल्ने मान्छे, आमामामामामा पिटी पिटी मान्छेहरूले मकै पोलेको मिठो हुन्छ है साथी हो।
एउटा कागजमा उठेर राखिदिएर मलाई एउटा पात राखिदिनु है।
ल हेर्नु त,
उता राखिदियो सबै होला, हामी अहिले बाँडौँ एक चाँडो यहाँ
हामी त है साथी हो मकै पोलेर खान्छौँ, बाटोमा के के बनाएर खान्छौँ है। हाम्रो त रमाइलो रमाइलो टोल हो है साथी हो।
उता एउटा पातमा हालेर राखिदिनु भयो नि हुन्छ। उता चोखो ठाउँ राखिदिनु अहिले।
हाम्रो टोल भनेकै रमाइलो टोल,
हो त्यस
रमाइलो टोल है।
कति मिठो भएको क्या मकै गुलियो है,
कति मिठो नि भने यस्तो हुँदो रहेछ, उसिनेको छुट्टै हुन्छ है।
तिमी किन हिँडेर सानी? खै दर्शन गरे आमालाई, खै दर्शन मेरो नानी भला गुणाउनु भयो।
उसिनेको छुट्टै
ल कस्तो लागिरहेछ आशा मकै देखेर?
एकदम मिठो रमाइलो,
मकै टेस्टी टेस्टी छैन त
एकदम टेस्टी चिनी हाँस्दा आन्टी।
हो। सधैँ यसरी खानु पाए पो है पोलेर।
हामीले कति खाइसक्यो खाइसक्यो।
अनि छ्याने ओइ छ्याने, कति राम्रो नाना लाएर हिँडेको छ बाप्रे। यता हेर,
माथि आऊ, आमालाई के गरे सानी नाच्देऊ, खै नाच्देऊ। छ्याबासी कान्छ, छ्याबासी कान्छ।
ल खाएको हो।
धन्यवाद है पुग्यो।
बस्नु त अलि खानु, बस्नु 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 न। ए हाम्रो यहाँ बस्नु क्या एउटा खानु। अँ त नि है, किन हो, के भयो?
छिर्छ त छोरो, भोक लाग्यो भन्दै छिर्छ।
ल पानी खायो गीताले, पानी खायो मकै पोलेर वाक्कै भर। ल हामी त यही लोकल मकै भन्ने यो रातो यस्तो हुन्छ है गाइज, रातो मकै हो यो।
तातो मकैले होला।
यो चाहिँ होइन खाऊ न एउटा।
हात धोएर आउँछु मेरो, आउँछु कि हात धोएर मोबाइल हेर्नु पऱ्यो कति उयो आएछ उमा चाहिँ आउँदैन त मेरो सपना त के भएको
खोइ के भयो के भयो है, हाम्रो यहाँ भ्युज नआएर हैरान छ साथीभाइ हो। होइन सबैको रहेछ क्या हो, के भएछ र हो?
कसै नै आएन। मेरो आज बिहान हालिदिएँ मैले एउटा होइन, 8-9 जना नि नभएर
अँ लौ न के भएको यो? अब भ्लग पनि नबनाउनु पर्ला कि जस्तो लाग्न थाल्यो मलाई।
60 65 हुन्छ नि त है।
आज त साथी हो हामी त यसरी मकै पोलेर खायो है, अब भात पनि खाइन्न,
नखाने
घर पनि गइन्न होला, रेस्ट गरिन्छ, रिल्याक्स गरिन्छ भने जस्तो रियास गरिन्छ।
यहीँ बसिन्छ।
कसरी यो खाने हो? यो भनिदिउँ दुई दिलो। मेरो साथीहरू चाहिँ, हाम्रो नानी चाहिँ ऊ त्यहाँनिर ऊ हाई गरिदिनुहोस् कान्छु। बुढा
जति खानु पहिले खाइसकेँ।
खानु खानु दाइ, अलि खानु।
मकै साउनीको साउजी आई
दाइ
क्या छ बुढो?
के हुनु हो यहाँ अब मच्छर धुप ल्याएको कुखुरालाई पल्टाइदिनु पर्यो।
सपी
भोलि बिहान त फेरि कुखुरा सबै सुकुटी भएर बस्ला नि।
मकै धेरै खान्छु।
ओ नानीहरूलाई खानिदिनु।
पाक्दैन फेरि बोटहरू आएको।
त्यहाँ जानुहुन्न छोरी, त्यहाँ जानुहुन्न है छोरी। हाम्रो बहिनी पनि मकै खाँदै हुनुहुन्छ त्यहाँ, मन नलाई नलाई खाइरहेको छु।
मङ्गलबार
मिठो मान्ने त्यही हो ऊ, मकै भनेपछि। यहाँतिर मकै खाएर ऊ अलस्ते परेर बसेको छ।
अलस्त भयो।
आज मकै खाएर सबै मकै लागेको छ। जाँड लागे जस्तो लागेको छ बिचराहरू। आज हाम्रो अन्तिम मकै अब यति नै होला है पोल्ने त है। हामीले अब यो वर्षको यति नै होला त मकै पोल्ने
यति नै होला।
हो कि जाँगर लाउने हो त केटी हो, फेरि पोल्ने हो?
लाग्यो क्या सरुवा।
अर्को दिन पोल्ने भएको छ, छिपिँदैछ।
पोल्नु पर्छ फेरि एक दिन तल तल लाग्छ।
अब त्यो चाहिँ अब गीताले बनाउँछ भ्लग। अब गीता कोइराला फ्यामिलीको भ्लग पनि हेर्नु होला है साथी हो। यहाँ हुनुहुन्छ कोइराला फ्यामिली। लाइफमा आयो भने चाहिँ मजाले सब्सक्राइब गर्ने रहेछ। ल त साथी हो, यति नै है त आजको। अब हामी अन्तिममा पुगे। अब को आउँछ पछि उसैले खाने हो यो। अब यति नै त है साथी हो, अर्को भ्लगमा भेटौँला। माया गरिदिनु होला।